डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ प्रधानमन्त्री बनेको छ।
श्रृङ्खला खतिवडालाई त्योभन्दा बढी के गरेको थियो त? अरबपति खरबपतिकी छोरी हुन्, हेलिकप्टरबाट स्कुल पुर्याउने गरेको थियो।
अस्तिको आन्दोलनले खड्गप्रसाद ओली, प्रचण्डहरू, शेरबहादुरहरू सबैलाई बढाएर नि अबको आन्दोलनले यी पश्चिमाका तस्करहरूलाई बढाएको छ। किनभने घरमा आगो लगाउने पानी, घरमा आगो लगाउनु त उनीहरूले सिकाए, अर्का घरमा आगो लगाउँदा आफ्नो पनि लाग्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन?
मलाई भात पकाउने मान्छे पनि मैले पाउँछु क्या, चाह्यो भने। स्थानीय सरकार प्रमुख हो, सानो मान्छे होइन। 2-3 अर्बको सम्पत्ति जोडिदिएको छु अनि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ।
म प्रधानमन्त्री भएको थिएँ भने नि म त्यो राष्ट्रपति उपराष्ट्रपतिलाई जम्मैलाई घोक्रे ट्याक लगाएर खाँदेर यी जम्मै नेतालाई डोरीले पाता फर्काएर बाँधेर चाहिँ लिएर हिँडाएर चाहिँ लिएर जान्थे। आर्जु देउपा सभापति हुन्छन् भनेको बेलैमा अब जम्मै कुटै खाएर सकियो।
कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको? You know थाहा छ? हो, राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young.
यसका भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाटै राजीनामा दिएर हिँड्छु।
मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई। मेरो सिधै च्यालेन्ज छ, तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ।
चाहिँ कस्तो छ हजुर? प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ। हामी त बोलेका छैनौँ, हामी लडाइँ गर्न जान्छौँ। हाम्रा चाहिँ कार्यकर्तालाई हामीले त्यहाँ गएर कुट भनेका छैनौँ नि। हाम्राले त के भन्दैछन् भने फनिया लगाएर देखाइदिने भन्दैछ। सक्यो त कुरो।
तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनुलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नुहुन्छ?
चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन
गोली चलो भनेको सुनेपछि गोली कसरी चलो, गोली चलाउने तहमा कसरी पुग्यो मैले सोधेको छु।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन, राजै बनाइदियो भने फिल हुँदैन।
मन्त्री भइसकेपछि भेट्न चाहिँ कस्ता कस्ता मान्छे आउनु रहेछ?
सबै आउँछ।
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हुन्। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ अब के अरे महावीर पुन दाई भन्नु।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन, राजै बनाइदियो भने फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही फिल हुँदैन।
मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म।
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको
काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन,
पढ्दैन पढ्ने
लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको।
चुनाव लड्ने कि नलड्ने?
म नलड्ने, 70 वर्ष।
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि तपाईँलाई युवाहरूले बोलाए।
नजाने? नजाने।
आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने।
मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छन्, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव। यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। फागुन 21 को चुनावै हुन दिँदैन।
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हुन्। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर।
के हुन्छ कुनी आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो। मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
Thank you so much for watching. For more video please like, share, subscribe and what I don't know what. Bye.